नमस्ते यहाँहरू सबैलाई, म रमेश पौडेल। यहाँ स्क्रिनमा मेरो नाम थाहा पाइसक्नुभयो होला। र आजको हाम्रो टपिक रहेको छ कन्सेप्ट अफ एजुकेसनल म्यानेजमेन्ट। स्टार्टिङमा चाहिँ हाम्रो कन्सेप्ट अफ एजुकेसन म्यानेजमेन्ट हुन्छ र कन्सेप्ट अफ एजुकेसन म्यानेजमेन्टको स्टार्टिङमा हामीले तपाईँहरूलाई म सरसर्ती प्रेजेन्टेसन मेन्युको बारेमा कुराकानी गर्न गएको छु। अलिकति इङ्ग्लिसमा भन्दा कि नेपालीमा भन्दा के कम्फोर्टेबल हुन्छ त्यही अनुसार म तपाईँहरूलाई गर्न सक्छु।
भन्दा चाहिँ नेपालीमा भन्दा कम्फोर्टेबल हुन्छ सर।
हजुर हजुर,
है धेरैलाई।
ए हजुर, ल ठिकै छ। ल आज हामी टपिक रहेको छ, हामी शिक्षाको चाहिँ एउटा परिभाषाबाट सुरु गर्छौँ। अब शिक्षाको परिभाषा त डिफ्रेन्ट स्कलर्सले दिएका छन्। त्यो परिभाषा चाहिँ अब शिक्षाको यही परिभाषा भन्ने हुँदैन। ओन्टोलोजी भनेको हरेक मान्छेमा जब चाहिँ शिक्षाको चेतनाको विकास भएदेखि शिक्षाको डेफिनेसन चाहिँ एउटा यो फिलोसफिकल रूपले नै कसैले पनि डिफाइन गर्न सकेको छैन र मैले केही डेफिनेसनहरू पनि राखेको छु। कन्सेप्ट अफ म्यानेजमेन्ट पढ्छौँ हामीले यो शिक्षा क्षेत्रमा चाहिँ किन म्यानेजमेन्टको कन्सेप्ट स्टार्टिङ भयो भनेर। त्यसपछि हामीले पढ्नेछौँ meaning of educational management, objectives of educational management and scope of educational management and importance of educational management and areas of educational management. त्यसपछि हाम्रो लास्टको च्याप्टर रहेको छ चाहिँ लिमिटेसन अफ एजुकेसनल म्यानेजमेन्टमा चाहिँ शैक्षिक व्यवस्थापनमा चाहिँ के कस्ता लिमिटेसनहरू छन् त भनेको चाहिँ बेफाइदाहरू छन् भन्ने कुरा हो र यसको क्षेत्र, महत्त्व र यस यिनीहरूको चाहिँ उद्देश्यको बारेमा हामीले क्लियर तरिकाले यहाँबाट बुझ्छौँ। र त्योभन्दा अगाडि तपाईँहरूलाई मैले यहाँ डेफिनेसन्स अफ एजुकेसनको बारेमा चाहिँ यहाँ एजुकेसन भनेको के हो भन्ने कुराको बारेमा चाहिँ एउटा डेफिनेसन छ। यो डेफिनेसनले चाहिँ के भनेको छ भने शिक्षा चाहिँ is the provision of series of learning experience भन्छ। हामीले हाम्रो जीवनमा जन्मेदेखि मरुन्जेलसम्म चाहिँ के कुराहरू सिकिरहेका छौँ र त्यो चाहिँ अनुभव नै सिकाइ हो भन्ने खालको कुरा छ। Student in order to impart knowledge भन्छ। फेरि हामीले चाहिँ कसलाई इम्पार्ट गर्छौँ भन्दाखेरि स्टुडेन्टहरूलाई इम्पार्ट गर्छौँ। त्यसमा चाहिँ के के रहेको छ भन्दाखेरि एटिट्युड, स्किल्स, त्यसपछि रहेको छ यसको चाहिँ गोल्सहरू। गोल सेयरिङमा चाहिँ यसको के इम्पोर्टेन्ट छ भन्ने कुरामा चाहिँ with the ultimate goal of making the productive member of the society भनेको शिक्षा लिएको व्यक्ति त्यो हो जसले समाजलाई चाहिँ एउटा निश्चित दिशातिर चाहिँ लिड गर्नको लागि सक्सेस हुन्छ र एउटा प्रोडक्टिभ मेम्बर बनाउँछ भनेको समाजको चाहिँ एउटा कस्तो उत्पादनशील सदस्य निर्माण गर्नको लागि चाहिँ शिक्षाले हेल्प गर्छ, त्यो नै शिक्षा हो भन्ने हुन्छ। शिक्षा चाहिँ त्यस्तो हो कि जुन चाहिँ हामीले जीवन एउटा जन्मेदेखि सिकिरहेको अनुभवहरू नै शिक्षा हो र यसले चाहिँ विद्यार्थीहरूलाई चाहिँ ज्ञानहरू बाँड्छ, एउटा चाहिँ धारणाहरू प्रोभाइड गर्छ र सिपहरू चाहिँ सिकाउँछ with the ultimate goal of making product भनेको यसको अल्टिमेट गोल चाहिँ के हुन्छ भन्दाखेरि सिकाइलाई चाहिँ एउटा उत्पादनशील बनाउने, समाजको एउटा चाहिँ प्रोडक्टिभ व्यक्ति बनाउनको लागि यसले सपोर्ट गर्छ र त्यो चाहिँ एउटा शिक्षाको डेफिनेसन हो। र अरू धेरै शिक्षाका विभिन्न परिभाषाहरू छन्। अब शिक्षाको परिभाषा भनेको एउटा शिक्षा भनेको मान्छेलाई समाजमा चाहिँ हुने क्रियाकलापहरूलाई नियन्त्रण गर्न, मोबिलाइज गर्न, अर्डर गर्न र एउटा समाजलाई चाहिँ विकसित रूपमा चाहिँ परिभाषित गर्नको लागि अथवा परिमार्जन गर्नको लागि शिक्षाले चाहिँ सपोर्ट गर्दछ। त्यो नै एउटा शिक्षा हो। र यहाँ चाहिँ कन्सेप्ट अफ एजुकेसनल म्यानेजमेन्ट चाहिँ किन इम्पोर्टेन्ट भयो त, के कारणले गर्दाखेरि चाहिँ शिक्षाको चाहिँ एउटा धारणा भनेको चाहिँ शिक्षाको व्यवस्थापित धारणा चाहिँ किन आयो भन्ने कुरामा चाहिँ एकोर्डिङ टु हेनरी फेयोलले भनेका छन्, to manage is to forecast and plan, to organize, to command or to coordinate and to control भनेको छ। भनेको किन, के को लागि चाहिँ शिक्षा शैक्षिक व्यवस्थापनको आवश्यकता पर्दछ भन्दाखेरि कुनै पनि कुराहरूलाई चाहिँ म्यानेज गर्नको लागि, व्यवस्थित तरिकाले त्यसलाई चाहिँ व्यवस्था गर्नको लागि, त्यसलाई चाहिँ योजनाबद्ध तरिकाले चाहिँ फोरकास्ट गर्नको लागि र यसलाई चाहिँ अर्गनाइज तरिकाले चाहिँ सिस्टमहरू, त्यहाँ कुनै पनि सिस्टम हुन्छ, शिक्षाका हरेक लेभलहरू हुन्छन्, त्यो टायरहरू हुन्छन्, तिनीहरूलाई चाहिँ अर्गनाइज गर्नको लागि चाहिँ यसले महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसपछि कमान्डको पनि के हुन्छ त उत्तिकै आवश्यकता हुन्छ। जब कुनै पनि एउटा शैक्षिक संस्थामा शैक्षिक संस्था लिड गर्ने व्यक्ति चाहिँ कमान्डर जस्तो भएन भनेदेखि उसका चाहिँ अरू जुन स्टाफहरूले चाहिँ उसलाई चाहिँ रुल भाइलेट गर्न सक्छन्।
त्यो भएको कारणले गर्दाखेरि त्यो कमान्ड गर्नको लागि to lead it into the successive way भनेको यसलाई चाहिँ सफलतातिर लिड गर्नको लागि हुन्छ। अनि कोअर्डिनेट गर्न हुन्छ। जस्तो कुनै पनि व्यक्तिले चाहिँ एक्लैले शिक्षालाई परिमार्जन गर्न, शिक्षालाई विस्तार गर्न सक्दैन। त्यो भएको कारणले गर्दाखेरि शैक्षिक व्यवस्थापनको आवश्यकता हुन्छ भन्ने कुरा गर्छ र यसले कन्ट्रोल पनि गर्दछ, कस्तो खालको प्लान बनिरहेको छ, कस्तो खालको पोलिसीहरू बनेको छ, पोलिसी मेकिङमा पनि यसले चाहिँ इम्पोर्टेन्ट भूमिका खेल्दछ। एकोर्डिङ टु फयल र फयलको आधारमा चाहिँ कन्सेप्ट अफ एजुकेसनलाई चाहिँ पाँच भागमा विभाजन गरिएको छ। एउटा चाहिँ प्लानिङ रहेको छ, अर्गनाइजिङ छ, कमान्डिङ छ, कन्ट्रोलिङ, कोअर्डिनेटिङ एन्ड कन्ट्रोलिङ छ। अब प्लानिङभित्र चाहिँ विभिन्न कुराहरू पर्दछन्। हामीले करिकुलमहरूलाई डिजाइन गर्नेदेखि लगेर रुटिनहरू सेट गर्ने, त्यसपछि मोबिलाइज गर्ने मेन पावरहरूलाई चाहिँ डिफ्रेन्ट सेक्टरमा, डिफ्रेन्ट फिल्डहरूमा चाहिँ एउटा मेकानिजम बनाउने चाहिँ एउटा प्लानिङभित्र पर्दछ। र प्लानिङ बनाइसकेपछि हामीले के गर्नुपर्छ, त्यसलाई अर्गनाइज गर्ने एनोदर इम्पोर्टेन्ट पार्ट हुन्छ। प्लानिङ गर्ने त एउटा इम्पोर्टेन्ट पार्ट भइहाल्यो, त्यसपछि हामीले अर्गनाइज गर्ने पार्ट चाहिँ एनोदर इम्पोर्टेन्ट पार्टभित्र पर्छ। सो that कस्तो खालको तरिकाले सिस्टम गइरहेको छ त, प्लानिङ अनुसार चाहिँ त्यो सिस्टममा चलेको छ कि छैन भन्ने कुरा चाहिँ अर्गनाइजभित्र पर्दछ, अर्गनाइज तरिकाले छ कि छैन। त्यसपछि यदि अर्गनाइज भइसकेर त्यो प्रोग्राम चाहिँ लिड भइसकेपछि अब त्यो कमान्डिङभित्र जान्छ। कमान्डिङभित्र जान्छ भनेको चाहिँ how they become success to lead भनेको त्यसलाई चाहिँ कसरी लिड गर्नको लागि सक्सेस हुन्छ नि त, कुनै पनि शैक्षिक स्टेक होल्डर्सहरूले चाहिँ कसरी त्यसलाई लिड गरिरहेका छन् भन्ने कुरा चाहिँ कमान्डिङभित्र पर्दछ। र कोअर्डिनेटिङ भनेको चाहिँ अब सब कोअर्डिनेटिङ एउटा अर्गनाइजिङ बडीहरू हुन्छ। एउटा लाइक हामीले त्रिभुवन युनिभर्सिटीलाई एउटा लिन सक्छौँ, त्यसपछि हाम्रो चाहिँ शैक्षिक जनशक्ति केन्द्रहरूलाई लिन सक्छौँ एउटा कोअर्डिनेटिङ बडीहरू भनेको। तिनीहरूको भूमिका के छ त त्यसलाई चाहिँ एउटा निश्चित पाटोमा लिड गर्नको लागि, कोअर्डिनेट गर्नको लागि तिनीहरूले सपोर्ट गरेको छन् कि छैनन् त्यो प्लानिङलाई चाहिँ सक्सेस बनाउनको लागि भन्ने कुरा हुन्छ। अनि कन्ट्रोलिङ भनेको चाहिँ त्यो प्लानिङले चाहिँ कन्ट्रोलिङसँग के लिङ्क भएको छ भन्ने कुरालाई चाहिँ निर्धारण गर्दछ। त्यो भएको कारणले गर्दाखेरि यो फोइलको आधारमा चाहिँ हाम्रो चारवटा concept, planning, organizing, commanding. So here is another definitions like continue. What is management भन्ने कुरा छ फेरि। Management is the process of achieving organizational objectives भनेको छ। कुनै पनि अर्गनाइजेसनको एउटा उद्देश्य हुन्छ, त्यो उद्देश्य पुरा गर्ने एउटा प्रक्रियालाई चाहिँ के भन्छ त, एजुकेसनल म्यानेजमेन्ट भन्छ। Management within a changing environment by balancing efficiency, effectiveness and equity, obtaining the most from the limited resource and working with and through other people भनेको छ according to the Naylor. यो नेलोरले के भन्नुभएको छ भन्दाखेरि process of achieving organizational objectives भनेको कुनै पनि संस्थाले निर्धारण गरेका उद्देश्यहरू चाहिँ प्राप्त गर्ने एउटा माध्यमलाई नै के भनिन्छ त, म्यानेजमेन्ट भनिन्छ भनेको छ। अब हामीले how can we manage this organizational objectives or organizational goals भन्ने कुरा रहेको छ। Within a changing environment balancing the efficiency, इफिसियन्सीको पनि के हुन्छ, इम्पोर्टेन्ट रोल हुन्छ भन्दाखेरि कुनै पनि संस्थाको चाहिँ त्यसको कति क्यापासिटी छ, कति चाहिँ दक्ष छ, कति योग्य छ होइन, रिसोर्सहरू के के छन् त, रिसोर्स अभाइलेबिलिटी चाहिँ इनफ छ कि छैन, त्यसमा चाहिँ अब ब्यालेन्स डिस्ट्रिब्युसन भएको छ कि छैन, समताको कुरा पनि गर्छ। Obtaining the most from the limited resource, हामीसँग अब अनलिमिटेड रिसोर्सहरू नहुन पनि सक्छ कुनै पनि संस्था र कुनै पनि अर्गनाइजेसनमा चाहिँ हामीले लिमिटेड सोर्सेसबाट चाहिँ हामीले अनलिमिटेड रिसोर्स, अनलिमिटेड रिजल्ट निकाल्नु नै एउटा चाहिँ म्यानेजमेन्ट हो। And working with the through other people, हामीले चाहिँ अदर पिपुललाई चाहिँ मोबिलाइज गर्छौँ। त्यो भएर म्यानेजरले चाहिँ के भन्छ भनेदेखि म्यानेजरको ड्युटी चाहिँ व्यवस्थापन गर्ने हो। निश्चित रिसोर्सहरू, निश्चित स्रोत साधनलाई चाहिँ सही तरिकाले उपयोग गर्नु नै एउटा गुड म्यानेजमेन्ट हो। र जबसम्म गुड म्यानेजमेन्ट हामीले चाहिँ एउटा चाहिँ व्यवस्थापन गर्न सक्छौँ, त्यो व्यवस्थापनबाट चाहिँ हामीले चाहिँ म्याक्सिमम आउटपुट लिन सक्छौँ। In the United State of America, यो चाहिँ एउटा अमेरिकाको कन्सेप्ट छ। Management of education is the process of planning भनेको छ, organizing, directing and controlling the activities of an institution by utilizing human and material resource so as to effectively and efficiently accomplish the function of teaching, extension work and research. अब यो युनाइटेड स्टेट्स अफ अमेरिकाको चाहिँ यो डेफिनेसन अनुसार चाहिँ उनीहरूले चाहिँ शैक्षिक व्यवस्थापनलाई चाहिँ कस्तो रूपले लिँदो रहेछ भन्ने सवालमा रहेको छ। Management of education is the process of planning. एउटा कुनै पनि कुरालाई चाहिँ प्लानिङ गर्नुलाई नै के भन्छ त? अमेरिकनहरूले चाहिँ एउटा म्यानेजमेन्ट अफ एजुकेसन भन्छन्। त्यसमा चाहिँ organizing, directing and controlling the activities of an institution भनेको कुनै पनि संस्थालाई चाहिँ निश्चित रूपमा चाहिँ कुनै पनि माध्यमबाट चाहिँ के गर्नु, एउटा पाबन्दीभित्र, दायराभित्र ल्याउनुलाई नै के भन्छ त? म्यानेजमेन्ट भन्छ भनेको छ। के गरेर त? By utilizing human and material resource भनेको मानव स्रोत र भौतिक साधनहरूको प्रयोगबाट, as to effectively and efficiently accomplish the function of teaching, extension work and research work भन्दाखेरि कुनै पनि शैक्षिक कामहरूलाई चाहिँ डेभलप गर्नको लागि प्रोसेस अफ इम्पोर्टेन्ट छ भन्ने कुरा गरेको छ।
भनेर कसैले भनेर हुनुहुँदो रहेछ है।
So
गर्नु त साथीहरू, गर्नु।
now meaning of educational management. अब एजुकेसनल म्यानेजमेन्ट भन्ने कुराभित्र चाहिँ के पर्दो रहेछ त? What comes under the educational management? Education management is both field of academic study and collective group of professional that include the principal, teachers and educational professional भनेको छ। अब शैक्षिक यो चाहिँ education, meaning of educational management भन्दाखेरि शैक्षिक व्यवस्थापनको अर्थ चाहिँ के रहेछ त? यहाँ हामीले कसरी यसलाई बुझ्न सक्छौँ भनेदेखि education management is both academic study and collective group of professional भन्ने छ। एकाडेमिक भनेको के हो त? अब शैक्षिक अध्ययन प्लस चाहिँ सामूहिक एउटा चाहिँ प्रोफेसनल्सहरूलाई चाहिँ कन्ट्रोल गर्ने काम नै के रहेछ त? एजुकेसन म्यानेजमेन्ट रहेछ। त्यसभित्र चाहिँ को को पढ्न सक्नुहुन्छ भने प्रधानाध्यापकहरू चाहिँ पढ्नुहुन्छ, टिचर्सहरू पढ्नुहुन्छ, त्यसपछि अदर एजुकेसनल प्रोफेसनल्स भनेको डिरेक्टली अर इन्डिरेक्टली जो व्यक्तिहरू चाहिँ त्यो संस्थामा, त्यो शैक्षिक एउटा चाहिँ वातावरणमा इन्भल्भ हुनुभएको छ, उहाँहरूलाई चाहिँ एउटा निश्चित दायराभित्र, निश्चित सीमाभित्र चाहिँ ल्याउने काम चाहिँ एजुकेसनल म्यानेजमेन्टले गर्दछ। त्यो भएको हुनाले शैक्षिक चाहिँ के हुन्छ त? व्यवस्थापन हुन्छ। नभएदेखि कुनै पनि व्यक्ति चाहिँ त्यो डिरेक्सनभन्दा आउट गयो भनेदेखि शैक्षिक कार्यभित्र नपर्न पनि सक्छ, त्यो अरू नै कार्यहरू हुनसक्छ। So educational management also sometime known as educational administration पनि भन्छ यसलाई चाहिँ, शैक्षिक प्रशासन पनि भन्छ यसलाई चाहिँ अर्को शब्दमा। अर्को कहिलेकाहीँ is commonly associate with elementary and secondary schools पनि भन्छ। कहिलेकाहीँ चाहिँ अब एलिमेन्ट्री स्कुल पनि पर्छ, पूर्व स्कुल, प्राथमिक स्कुल पनि पर्छ र माध्यमिक स्कुलहरू पनि पर्छ, as well as institute of higher learning like college and युनिभर्सिटिजहरू पनि एजुकेसनल एडमिनिस्ट्रेसनभित्र पर्छ। त्यहाँ चाहिँ सबै खालका चाहिँ शैक्षिक गतिविधिहरू गरिन्छन् र तिनीहरूलाई चाहिँ नियन्त्रण गर्ने काम, प्रशासनलाई लिड गर्ने काम कसले गर्दछ भन्दाखेरि एजुकेसनल म्यानेजमेन्टले चाहिँ निश्चित पाबन्दीभित्र, निश्चित दायराभित्र ल्याउने काम गर्दछ। So educational management refers to the application of theory practice. Now here is a new concept. तपाईँहरूलाई चाहिँ एउटा न्यू कन्सेप्ट छ, थ्योरी एन्ड प्र्याक्टिस भनेको चाहिँ प्र्याक्सिस भन्छ। रिसर्चमा यसलाई के भन्छ? प्र्याक्सिस भन्छ। प्र्याक्सिस भनेको चाहिँ थ्योरी एन्ड प्र्याक्टिसलाई चाहिँ रियल लाइफमा ल्याउने काम चाहिँ एजुकेसनल म्यानेजमेन्टले गर्छ। सो तपाईँहरूले चाहिँ रिसर्च गरिरहनु भएको छ, यसलाई चाहिँ रिसर्चको चाहिँ एउटा फ्रेमवर्क बनाउनु हुँदैछ भनेदेखि अब थ्योरी एन्ड प्र्याक्टिसलाई चाहिँ टुगेदर गर्ने कामलाई चाहिँ के गर्दो रहेछ? यसलाई प्र्याक्सिस भनिन्छ हामीले। Management to the field of education or educational institution भन्ने हुन्छ। एप्लिकेसन अफ थ्योरी भनेको थ्योरीलाई पनि अप्लाई गर्छ यसले, अनि त्यसले प्र्याक्टिस गर्नको लागि पनि मान्छेहरूलाई चाहिँ अफर गर्दछ र इन्स्टिट्युसनहरूलाई, कलेजहरूलाई र युनिभर्सिटीहरूलाई। सो नेक्स्ट पोइन्ट रहेको छ आज हाम्रो अर्को छ, educational administration is a process of acquiring and allocating resources for achievement of predetermined educational goals. कुनै पनि संस्थामा निश्चित एउटा चाहिँ निर्णय गरिएका कुनै पनि शैक्षिक उद्देश्यहरू हुन्छन्, त्यो उद्देश्यहरूलाई प्राप्त गर्नु नै के भनेको छ त? एजुकेसनल म्यानेजमेन्ट हो। कुनै पनि समयमा एक्जाम गर्नु, कुनै पनि समयमा चाहिँ परीक्षाको फर्म खुलाउनु, स्टुडेन्टहरूबाट फर्म फिलअप गराउनु, त्यसको रिजल्ट चाहिँ टाइममै दिनु, त्यसपछि डिफ्रेन्ट कामहरू चाहिँ यसले डिटरमाइन गरेछ। प्रि डिटरमाइन्ड कामहरूलाई चाहिँ फङ्सन गर्ने काम नै चाहिँ education administration or educational management भन्छ। सो नेक्स्ट हाम्रो फोकस रहेको छ, it focuses on function of education in teaching, extension work and research. अब बेसिकल्ली चाहिँ शैक्षिक व्यवस्थापनभित्र चाहिँ एजुकेसनमा चाहिँ एउटा टिचिङ लर्निङका कुराहरू आउँछन्। अब टिचिङ लर्निङभित्र चाहिँ डिफ्रेन्ट कुराहरू आए, लाइक कोर्स बुक डिजाइनहरूदेखि लगेर करिकुलम डेभलपमेन्टका कुराहरू पनि आउँछन्, पाठ्यक्रम विकास गर्ने, पाठ्यक्रम चाहिँ पाइलोटिङ गर्ने, टेस्टिङ गर्ने कुराहरू आए। त्यसपछि चाहिँ टेस्ट र रिटेस्टका कुराहरू आए, होइन, पुनर्परीक्षा, परीक्षा, पुनर्परीक्षाहरू हुन्छन्। अब एक्सटेन्सन वर्कहरू पनि हुन सक्छन् कहिलेकाहीँ चाहिँ, त्यसमा चाहिँ रिसर्च वर्कहरू, त्यसपछि विभिन्न निकायहरूलाई चाहिँ शैक्षिक सम्बन्धन दिने कामहरू पनि पर्दछन्। एक्सटेन्सन वर्कहरू भनेको चाहिँ अब तिनीहरूलाई चाहिँ डेभलप गर्ने काम, तिनीहरूलाई चाहिँ पुनरुत्थान गर्ने काम चाहिँ शैक्षिक व्यवस्थापनले गर्दछ। र त्यसको आधारमा चाहिँ उनीहरूले राम्रो काम गरिरहेका छन् कि छैनन्, राम्रो रिजल्ट डेभलप गरिरहेको छ कि छैन भनेर चाहिँ एउटा फिडब्याक कलेक्सन गर्ने काम पनि एजुकेसनल म्यानेजमेन्टले गर्दछ। भनेको उनीहरूको आउटपुट त चेक गर्नु पर्यो, प्र्याक्टिस ठिक छ कि छैन त, कति स्टुडेन्ट पास भए, कति स्टुडेन्ट फेल भए त, फेल हुनुको कारण के थियो भन्ने कुराहरू चाहिँ सबै एजुकेसनल म्यानेजमेन्टभित्र पर्छ। र in the context of Nepal, हाम्रो नेपालको कन्टेक्समा चाहिँ यो कुराहरूलाई विशेष गरेर ध्यान दिएको छैन। किन ध्यान दिएको छैन भन्दाखेरि it's all about politics, सबै पोलिटिक्स भइरहेको छ। तर हामीले डेभलप कन्ट्रीहरूतिर चाहिँ, वेस्टर्न कन्ट्रीहरूतिर गयो भने चाहिँ हामीले फिनल्यान्डकै करिकुलमहरूमा हेर्ने भनेदेखि त्यहाँको एजुकेसनल म्यानेजमेन्ट एकदमै सक्रिय हुन्छ। र हामीले चाहिँ अर्को म तपाईँहरूलाई नेक्स्ट इक्जाम्पल दिँदैछु, स्पेनमा। स्पेनमा करप्सन बढ्यो भनेदेखि टिचर रेस्पोन्सिबल हुनुपर्छ र एजुकेसन म्यानेजमेन्टभित्र चाहिँ डिफ्रेन्ट कुराहरू पर्छन् र फेल हुनु को दोषी थियो, पास हुनु कसको कारणले भयो भन्ने कुराहरू चाहिँ एडमिनिस्ट्रेसन र शैक्षिक जुन चाहिँ प्रशासकहरूले चाहिँ यसलाई चाहिँ डेट अपडेट गर्ने काम गर्नुहुन्छ। सो now another हाम्रो फङ्सन रहेको छ objective of educational management. Objectives of educational management र शैक्षिक व्यवस्थापनको उद्देश्य के हो त, यो किन आवश्यक छ भन्ने सन्दर्भमा तपाईँहरूलाई म यहाँ सरस्वती पढ्दै यहीँ अनुसार चाहिँ एक्सप्लेनेसन गर्दै जान्छु। एजुकेसनल व्यवस्थापनले चाहिँ यसको चाहिँ शैक्षिक उसलाई चाहिँ इन्स्टिट्युसनहरूको कुनै पनि चाहिँ सङ्गठनहरूलाई चाहिँ तिनीहरूले आफ्नो उद्देश्य पुरा गरे कि गरेनन् त भन्ने कुरालाई चाहिँ डिटरमाइन गर्दछ। त्यो भएको त्योलाई चाहिँ मेजर गर्नको लागि एजुकेसनल म्यानेजमेन्ट शैक्षिक व्यवस्थापनको आवश्यक हुन्छ। Hence it ensure institutional effectiveness र यसको चाहिँ इफेक्टिभनेस भयो कि भएन त, कति सान्दर्भिक छ त, यसले पुरा गर्यो कि गरेन, आफ्नो लक्ष्य हासिल गर्यो कि गरेन भन्नको लागि चाहिँ शैक्षिक व्यवस्थापनको आवश्यक हुन्छ। It improves the planning र प्लानिङलाई प्लान बनायौँ छैन त भनेर फेरि यसले रिफ्लेक्सन गर्नको लागि हेल्प गर्छ। Organizing and implementing of institutions activity process र कुनै संस्थाहरूमा हुने, शैक्षिक संस्थाहरूमा हुने कार्यक्रमहरूलाई चाहिँ र त्यसको प्रक्रियाहरूलाई चाहिँ यसले चाहिँ व्यवस्था गर्न, प्लानिङ गर्न र इम्प्लिमेन्ट गर्नको लागि चाहिँ मद्दत गर्दछ। सो यसको अर्को महत्त्वपूर्ण उद्देश्य भनेको it helps to create, maintain and enhance a good public image of the institution र इन्स्टिट्युसनको चाहिँ एउटा गुडविल क्रिएट गर्नको लागि चाहिँ यो शैक्षिक व्यवस्थापन आवश्यकता छ। जस्तै हामीले पनि धेरै ठाउँहरूको इक्जाम्पल लिन सक्छौँ, कुन प्रिन्सिपलले कुन स्कुललाई कसरी डेभलप गरेको छ त, उसको प्लानिङ चाहिँ के हो त भन्ने कुराले चाहिँ यसले चाहिँ डिटरमाइन गर्दछ। त्यो भएको कारणले गर्दाखेरि शैक्षिक व्यवस्थापन चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। जहाँ शैक्षिक व्यवस्थापन चाहिँ राम्रो गरिएको छ, जहाँ चाहिँ एकाडेमिक लिडरहरू चाहिँ राम्रा हुनुहुन्छ, त्यो स्कुल आइदर जुन चाहिँ प्राइभेट होस् र सार्वजनिक होस्, त्यो स्कुल राम्रो नै छ। सो यसले चाहिँ कन्ड्युसिभ इन्भाइरोमेन्ट डेभलप गर्नको लागि इम्पोर्टेन्ट महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। It helps in the appropriate utilization of human resource र ह्युम्यान रिसोर्सहरूलाई चाहिँ उपयुक्त तरिकाले सदुपयोग गर्नको लागि सहयोग गर्दछ। लाइक अब ह्युम्यान रिसोर्स भन्नाले हजुरलाई थाहा भइहाल्यो, टिचिङ स्टाफ्सहरू हुन सक्नुहुन्छ त्यहाँ, नन टिचिङ स्टाफ्सहरू एन्ड स्टुडेन्ट्सहरू, अब डिफ्रेन्ट फ्याकल्टिजहरू त्यहाँ चाहिँ इन्भल्भ भएको हुनुहुन्छ र उहाँहरू चाहिँ राइट टाइममा राइट काम गरिरहनु भएको छ कि छैन त, सही समयमा सही काम गरिरहनु भएको छ कि छैन त, के छ त प्रोग्रेस भन्ने काम चाहिँ डिटरमाइन गर्दछ। यसको मेन अब्जेक्टिभ भनेको त्यो हो। It enhances the efficacy of institution. It helps to attain the institutional goals with minimum cost and time भनेको छ। एउटा चाहिँ निश्चित बजेट र निश्चित समयमा चाहिँ यसले आफ्नो शैक्षिक संस्थाको उद्देश्य निर्माण गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्दछ। र अर्को हाम्रो उद्देश्य रहेको छ, it facilitates the optimum utilization of infrastructural facilities like playground हुनसक्छ कुनै पनि शैक्षिक संस्थामा, बिल्डिङ्सहरू हुन सक्छन्, इक्विपमेन्टहरू हुन सक्छन्, लाइब्रेरी हुनसक्छ, ल्याबहरू हुनसक्छ, रिसर्च सेन्टरहरू हुन सक्छन् र रिसर्च मटेरियल्सहरू हुन सक्छन् र तिनीहरूलाई चाहिँ म्याक्सिमम् युटिलाइजेसन गर्न सकिन्छ भन्दाखेरि जति सक्दो उपयोग गर्न सकिन्छ। यसको मेन उद्देश्य त्यो हो। It prevents the duplication of वर्कहरू। डुप्लिकेसन भनेको काम चाहिँ कसैले नक्कली कामहरूबाट चाहिँ यसले बचाउँछ। कुनै पनि काम मान्छेहरूले चाहिँ अब प्लेगरिजम पनि गर्न सक्दछ होइन, चिटिङ गर्न सक्ने सम्भावना हुन्छ र यदि व्यवस्थापन राम्रो भएको खण्डमा चाहिँ त्यसले चिटिङमा इन्भल्भ हुन सक्दैन। So it enhances the job satisfaction among the staff members and satisfaction with the institution among the students भन्दाखेरि यसले चाहिँ वर्क स्टेसन चाहिँ क्रिएट गर्नको लागि हेल्प गर्छ। कुनै पनि जब स्टेसनमा चाहिँ कस्तो खालको उहाँहरूले काम गरिरहनु भएको छ र त्यसमा चाहिँ सेटिस्फाई छन् कि छैनन् त त्यो मेम्बरहरू।
ए छोरी अनुहार देऊ त।
कन्ड्युसिभ इन्भाइरोमेन्ट डेभलप गर्नको लागि चाहिँ शैक्षिक व्यवस्थापनको महत्त्वपूर्ण भूमिका हुन्छ।
गइरहेको।
It enables the institution to create and maintain a congenial school and college climate भनेको छ। कुनै पनि स्कुल, कलेज अर युनिभर्सिटीको चाहिँ एउटा एकदमै राम्रो सौहार्दपूर्ण वातावरण निर्माण गर्नको लागि शैक्षिक व्यवस्थापन महत्त्वपूर्ण भूमिका हुन्छ। जबसम्म चाहिँ कुनै पनि युनिभर्सिटी, कलेज, कुनै पनि स्कुलमा चाहिँ त्यस्तो खालको वातावरण हुन सक्दैन, वर्क स्टेसन राम्रो हुन सक्दैन, त्यहाँ स्टाफहरू खुसी रहन सक्दैन। त्यो भएको कारणले गर्दाखेरि शैक्षिक व्यवस्थापनको उद्देश्य चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। र हाम्रो नेक्स्ट रहेको छ।
हामीसँग रमेश सर, 25 मिनट भयो, हामीसँग छिटो गर्नु पर्ला है।
हजुर सर, हजुर
25 मिनट भयो, हामीले अलिक छिटो गर्नु पर्ला, 30 मिनट है सर।
हुन्छ सर, ए हुन्छ सर, हुन्छ। ल म यसलाई चाहिँ स्कोप अफ एजुकेसनल म्यानेजमेन्ट भनेको अब एजुकेसनल म्यानेजमेन्टको स्कोप क्षेत्रहरू चाहिँ के के हो भन्दाखेरि अब स्कोप is very wide, यसको धेरै एकदमै ठुलो छ यसको स्कोप चाहिँ, यसको क्षेत्र चाहिँ फरक छ होइन, एकदमै व्यापक भए तापनि यसले चाहिँ धेरै क्षेत्रहरू ओगटेको हुन्छ। म्यानेजरियल स्किलहरू विशेष गरेर चाहिँ पर्दछन्, कसरी व्यवस्थापन गर्ने भन्ने कुरा। त्यसपछि यसले चाहिँ आफ्नो गोल्सहरू के के हुन्छ त भन्दाखेरि एक्जिबिसन गर्ने, फेयरहरू गर्ने, विभिन्न प्रोग्रामहरू गर्ने, टाइम एन्ड अफन चाहिँ प्लानिङहरू गर्ने, त्यो प्लानिङलाई चाहिँ सही ठाउँमा इम्प्लिमेन्टेसन भएको छ कि छैन होइन, प्रशासनिकलाई चाहिँ चुस्त र दुरुस्त गर्ने काम गर्छ, फाइनेन्सहरू हुनसक्छ, बजेटहरूलाई चाहिँ डिस्ट्रिब्युट गर्ने र कुन ठाउँमा कति बजेट थप के गर्नुपर्ने छ भन्ने कुराहरू र विभिन्न शैक्षिक संस्थाहरूमा चाहिँ समस्या भएका हुन्छन्, त्यो समस्यालाई सल्भ गर्ने काम गर्दछ। र प्रोफेसनल डेभलपमेन्ट भन्दाखेरि ट्रेनिङहरू क्रिएट गर्ने स्टाफहरूमा र को करिकुलर प्लानिङहरू, प्रिपेयरिङ टाइम टेबलहरू गर्ने। अब विभिन्न युनिभर्सिटी, स्कुल, कलेजहरूमा पनि अब विभिन्न किसिमका एक्टिभिटिजहरू कन्डक्ट गर्नुपर्छ विद्यार्थीहरूको चाहिँ चौतर्फी विकासको लागि। त्यो विकासलाई चाहिँ डेभलप गर्ने काम चाहिँ यो एजुकेसनल म्यानेजमेन्टले गर्छ। स्टाफहरूलाई मोटिभेट गर्नुपर्ने हुन्छ, स्टुडेन्टहरूलाई चाहिँ स्टाफ मिटिङहरू कन्डक्ट गर्नुपर्ने हुन्छ। Some time there will be पनि हुनसक्छ, द्वन्द्व पनि हुनसक्छ र त्यस्ता द्वन्द्वहरूलाई पनि म्यानेज गर्ने काम चाहिँ एजुकेसनल म्यानेजमेन्टले गर्दछ। अनि maintenance of school records and evaluate student achievement र स्कुलमा के कति प्रगति भइरहेको छ, कति स्टाफ आए, कति गए, कति स्टुडेन्ट फेल, कति स्टुडेन्ट पास भए भन्ने एउटा रेकर्ड राख्ने काम र त्यसको चाहिँ पारदर्शिता गर्ने काम पनि एजुकेसनल एउटा शैक्षिक व्यवस्थापनको महत्त्वपूर्ण भूमिका हुन्छ। र यसको के महत्त्व छ त, यसको महत्त्व चाहिँ के छ भन्दाखेरि अब टिम बिल्डिङलाई चाहिँ यसले महत्त्वपूर्ण बनाउँछ र कम्प्युटर म्यानेजमेन्टहरू हुन सक्छन्, करिकुलमहरू डेभलपमेन्ट गर्ने होइन, एक्जामिनेसन कन्डक्ट गर्ने, एक्जाम म्यानेजमेन्ट गर्ने, फेसिलिटिजहरू चाहिँ अब म्यानेज गर्ने काम गर्छ, फाइनेन्सहरूलाई चाहिँ म्यानेज गर्ने यसको अर्को महत्त्वपूर्ण हुन्छ, स्टुडेन्ट म्यानेज गर्ने काम पनि एउटा एजुकेसनल म्यानेजमेन्टको हुन्छ। त्यस्तै गरेर टिचर म्यानेज गर्ने काम पनि एउटा टिचर म्यानेजमेन्टको काम पनि यो एउटा इम्पोर्टेन्ट महत्त्वभित्र पर्दछ। इन्फ्रास्ट्रक्चर म्यानेजमेन्ट गर्ने काम पनि यो चाहिँ एजुकेसनल म्यानेजमेन्टले गर्दछ। ल्याबोरेटरी म्यानेजमेन्ट, स्पेसल ल्याबहरू बनाउनु पर्ने हुन्छ, लाइक डिफ्रेन्ट सब्जेक्ट अनुसारको चाहिँ भाषाका होइन, साहित्यका, इतिहासका, म्युजिकका चाहिँ ल्याबहरू डेभलप गर्ने काम पनि यो चाहिँ एजुकेसनल म्यानेजमेन्टभित्र पर्दछ। And help in evaluating student achievement, स्टुडेन्टहरूले चाहिँ कति एचिभ गरे त, कस्तो ऱ्याङ्क उनीहरूको कस्तो छ त, पर्सेन्टाइल के छ भन्ने काम पनि यसको चाहिँ इम्पोर्टेन्ट हुन्छ। र नेक्स्ट इम्पोर्टेन्ट छ in creating the healthy and conducive school climate पनि एउटा चाहिँ स्कुल कस्तो खालको छ त, त्यहाँ चाहिँ लर्निङ इन्भाइरोमेन्ट कस्तो छ होइन, बच्चाहरू कसरी सिक्छन् भन्ने खालको वातावरण पनि क्रिएट गर्छ यसले। र maintenance records, financing and budgeting and helpful in organization of counselling and the गाइडेन्सको काम पनि यसले गर्दछ। र deals with the different institutional effectiveness and communication information management काम पनि गर्छ। Helps in decision making and problem solving कामहरू गर्दछ एजुकेसनल म्यानेजमेन्टले चाहिँ। एन्ड आहा सकियो।
सर ऊ म सबैलाई नै सर, मैले सबैलाई अनम्युट गर्छु। हामीसँग थोरै समय छ, अब केही छ भने सोधिहाल्नुहोस् है
हजुर सर।
साथीहरू। हामीसँग मैले अनम्युट गरेँ सबैलाई।
ए हजुर सर।
अब साथीहरू ल, हामीसँग 2-3 मिनट छ, एउटा एउटा गरेर सोध्नु है।
हेलो, नमस्ते सर।
सोध्नु सोध्नु।
शैक्षिक व्यवस्थापनबाट शिक्षामा कतिको परिवर्तनको अपेक्षा राख्छौँ हामी सर?
शैक्षिक व्यवस्थापनबाट शिक्षामा कतिको उ गर्न सक्छौँ भन्नुभयो म्यामले?
परिवर्तन, हजुर हजुर।
शिक्षकमा परिवर्तन कि शिक्षामा परिवर्तन भन्नुभयो हजुरले? ए शिक्षामा त व्यापक परिवर्तन आउन सक्छ म्याम। अब यसले शैक्षिक व्यवस्थापनले चाहिँ एउटा महत्त्वपूर्ण पार्ट खेलेको हुन्छ कुनै पनि शैक्षिक संस्थामा। शैक्षिक संस्थालाई चाहिँ कुन हाइटमा पुर्याउने र कुन तहसम्म पुर्याउने भन्ने कुरा चाहिँ शैक्षिक व्यवस्थापनको चाहिँ एउटा महत्त्वपूर्ण भूमिका हुन्छ। जबसम्म चाहिँ हामीले शैक्षिक व्यवस्थापन गर्न सक्दैनौँ र त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि प्लानिङ बिना कुनै पनि कार्य चाहिँ अगाडि गइरहेको हुन्छ र त्यो प्लानिङ चाहिँ नहुँदाखेरि एउटा चाहिँ शिक्षामा चाहिँ एउटा होचपोच भनेको एउटा स्पष्ट धारणा हुँदैन। त्यो स्पष्ट धारणा नहुँदै गर्दाखेरि जुन चाहिँ एउटा उनीहरूको गोल, एउटा उद्देश्य हुन्छ, त्यो उद्देश्यमा पुग्न सक्दैन। र शैक्षिक व्यवस्थापनको कारणले गर्दाखेरि शिक्षक, विद्यार्थी र स्कुललाई पनि एउटा चाहिँ ठुलो सहयोग हुन्छ त्यो निश्चित त्यो स्कुललाई चाहिँ एउटा तहमा पुग्नको लागि।
ल अर्को कोही छ? अरू कोही छ?
र अरू केही क्वेसन छ भन्नुहोस्।
सोधिहाल्नुहोस् है। कोही छैन? कोही छैन है?
भर्खर आउँदाखेरि
कोही छैन है? बन्द गरिदिउँ। ल धन्यवाद सबैलाई।